दिदी बहिनी भएर चाहिँ मोमो बनाउने हो। यहाँ चिया पनि पाक्दैछ। चाहिँ इस्कुस तासतुस गर्नु हो। म प्याज तासतुस पार्छु। अब यहाँनिर एकदम भेज मोमो बनाउने यहाँ दिदीले इस्कुस राख्नु भएको छ है। इस्कुसको चाहिँ मिठो हुन्छ नि त तर है।
लास्ट यो।
लास्ट हो इस्कुस पनि।
यो सालको लास्ट अन्तिम मोमो इस्कुसको।
आमामा, उयो पलाइसकेको छ जरा। कस्तो हो उयो, तर सुकिया मोमो आज त्यस्तो जाडो लागेन हौ।
लागेन त्यो बिङमा बेसी लामो बस्नु पाउनु कि।
नत्र भने त अरू बेला त है जाडोले त।
हाल्दैन है रिठेले।
र त हाल्दैन नि है।
नानी चार्ज हालिराख्यो फोन। सेक्नुपर्छ अहिले उम्लेको पानी सबै।
खतरा दुख्यो। कडा हाल्दो रहेछ त हौ हुचिङ त केटाले।
के पाक्यो होला सबै। हुचिङ अलिक कम्ती भयो कि के हो?
कहाँ राखिदिने?
उयो चुल्हामाथि बिरालोलाई हटाएर राखेको यो होमवर्कहरू गर्दा गर्दा।
हजुर।
ए टमाटर पनि ल्याउनु छ। अलिक हालेर उयोमा हो नि। ढले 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 भन्छ।
यहाँ सानो
ढले ढलेमा आउनु नि अन्त एकछिन त।
के गर्ने?
म त ढले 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 भन्नेमा
गीत हौ अहिलेको, के रिस उठ्दो है, ढले ढले गीत। सुजनले सुकिया जाँदा सुनाएर वाक्कै पार्यो।
के रिस उठ्दो बनाएछ यसलाई त फेरि छ्याप पुरा कुममा पक्रिन्छ दिएको मलाई त।
मैदा पर्यो। ए अलिक अचार उयो लाग्ने छ नि त अचार, त्यही दिँदै गर्छु।
त्यही दिनु। आन्टीहरूले फोन पनि गरेको छैन है।
भेज हो कि नन?
गर्छ अन्त।
बोल्नु त पाउँदैन के चाहिँ बोल्नु, त्यहाँ त्यसले लागेर
अझ बोल्दै।
सिद्धो गएर काईको दबाई लिएर आऊ। कति बजेको दबाई छ?
थाहा छैन हौ यसलाई, होस् मैले हेराउँछु।
होइन, यसो जिस्काएको थियो कि टोक्छ यसले, क्याक क्याक पार्छ हौ।
5 बजेको थियो नि।
ए 20 लाख चाहिँ त्यसको।
रोटी त घट्दै पो गयो त रोस्नु।
अनि तिमीले बनाएको डल्ला त हौ।
अलिक थप्नु न तपाईँ, बेल्नेलाई कम्फर्टेबल भयो भने भयो।
होस् छोडिदेऊ न यत्रै
दही बनाऊ, मिठो बनाऊ, मिठो, ठुलो सानो जस्तो सुकै भए पनि।
होइन कि
छड्के नजर चाहिँ खतरा हुन्छ, छड्के नजर चाहिँ।
खै अब
के गर्नु त हौ अन्त?
मान्छे कहाँ गयो? मोमो काटेको।
म त 1 बजीतिर लगिदिन्छु नि छोरालाई। एक दुई दिन फेरि कम्ती सुन्ने हुँदैन। मम्मी मम्मी भन्नु 10 पल्ट।
गुड बाई। र पढ्दै गर ल। मोमो पाक्दैछ, मोमो पाकेपछि बोलाउँछु ल। मम्मीले दुध ल्याइदिनु भयो?
कहिले पक्रिन्छु मलाई गर्नु दिएन भनेर।
भिडियो चाहिँ नगरेको।
कतिवटा
त्यहीँ छ भन्छु।
यहाँ रहेछ।
स्टोक राखेको।
हजुर।
शान्ति पार्छ नि त खाएको। आधी छ नि त अहिले दाइलाई खोलेन। ए
खोर्सानी हाल्नुभएको यहाँ चाहिँ।
मम्मी, आमा र फुपूलाई उता हालिदिनु अरे, उतै खानुहुन्छ अरे।
ओके भाइ, ल ल ल, भइहाल्छ। जाडो भयो होला कि परै रोकिदिन्छु ल आमाहरूलाई रुममै।
ल ल ल,
पिराहरू लिएर आउनु नि। उ हेर्नु, जाडोले कक्रिरहेको छ, लुगा लाउँदैन फेरि।
यही बानी चाहिँ ट्याक्कै मन पर्दैन मलाई हाम्रो बानी चाहिँ। यो चाहिँ उयो जस्तो लाग्छ।
यो कसको? कालो सेतो मिलाइदिउँ न है।
मिलाइदेऊ ए बहिनी, मलाई मिलाइदिनु न। त्यसले त सिधुले त कालै मन पराउँछ त।
ए यो फुपूको,
यहाँ सेतो छ नि।
यो आमाको। ल लु।
भाइ, मेरो जग्गा छ नि। अन्त के को लागि गर्नुभएको थियो होला भैया यो सबले बहिनीहरूको बहिनीहरू।
ल्या मम्मी, मम्मी, मम्मी।
के भन्छ? लानुहोस् यो आमालाई कम्ती अचार राख यो तपाईँ।
चम्ची ल्याइदिनु नि भाउ,
त्यो
ल।
चम्ची ल्याइदेऊ न।
भोलि छुट्टी ल त।
चम्ची चाहिन्छ, चम्ची।
अँ, मलाई ल्याइदेऊ न।
मेरो ल्याइदिएन अहिले भात खाएको 12 बजी नखाएकोले। अहिले माया गर्छ नि मलाई, भाँडा माझ्नु पनि दिँदैन हो। सेतो चाहिँ कहाँ गयो?
मिटको पो होला भनेर।
म खाउँ है सबैजना ल।
कस्तो दामी पिरो अचार, मोमो त्यस्तै यी तेल चुयो झन्नै।
दामी दामी।
कस्तो टाइपको खान्छ उनीहरूले।
धन्यवाद छ है पकाउनेहरूलाई।
धन्यवाद।
अचार दामी भयो है झन्। मोमो
पिरो भएन होला भनेको होइन।
पिरो भएछ है।
पिरो नि अब। तैँले खानु न नि।
पिरो हो नि त हौ। अचार खाइस् र? दामी पिरो मिठो मोमो उस्तै दामी।
भयो त यहाँदेखि कति।
भयो अन्त।
लु लु, उहीलाई पनि हालिदेऊ।
सिद्धु दादा थापा।
खाऊ है, मजाले खाऊ है नानीहरू, मजाले खाऊ है मोमो चाहिँ।
अहिले खान्छ अरे नि त, यो त्यसलाई राखिदिनु ल।
यो धोको हो बहिनी? धोको हो?
हजुर।
भयो, जाउँ म। जाउँ म।
दामी हुन्छ। जाडोमा पिरो अचारले चाहिँ दामी भयो।
खोलेको त्यो भातहरू।
यो खाऊ, सेल्लेको छ। अँ, तेरै हो।
है?
हो।
दामी बनाएछ हौ।
मिठो भएछ हौ, लास्ट हो यो।